फातिमा सुमारको गाडीमा ढुङ्गा प्रहारपछि अमेरिकी दूतावासले जनायो आपत्ति, युवाहरूले गरे दीप प्रज्वलन। 4 दिने भ्रमण सकेर उपाध्यक्ष फातिमा रुँदै स्वदेश फर्किइन्, भ्रमण असफल बनाइदिएको आन्दोलनकारीको दाबी। एमसिसि पास गराउन भारतले चाल्यो नयाँ चाल, सबै दललाई मिलाएर पास गर्ने उद्देश्यले बीजेपी नेता नेपालमा गोप्य भेट गर्दै। एमसिसि पास गराउन गठबन्धन बैठकले गर्यो यस्तो सहमति, आन्दोलनकारी झनै आक्रोशित। विभिन्न जिल्लामा रहेका अमेरिकी सेनाको खोजी कार्य सुरु, भेटाए ढुङ्गा मुढाले खेद्ने चेतावनी। एमसिसीलाई अवरोध गरेको भन्दै देउबा र महत रिसले आगो, आन्दोलनकारीलाई भटाभट समाउन निर्देशन। नेपाली जनताले देशकै बदनाम गरे प्रधानमन्त्री देउबा, एमसिसि के हो बुझेनन् गवारहरूले, रामशरण महत। र जाँदा जाँदै लोसपा नेता महतसँग एमसिसि उपाध्यक्षको भेट, यस्तो भयो सहमति। नमस्कार, ग्रेटर नेपाल तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत। बिबश बुढाथोकि, अब सुन्नुहोस् पुरा समाचार। यसैबीच मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीकी उपाध्यक्ष फातिमा सुमार चढेको गाडीमा ढुङ्गा प्रहार गरेको भन्दै नेपाल स्थित अमेरिकी दूतावासले गम्भीर आपत्ति जनाएको बताइएको छ। अमेरिकी दूतावासले एक विज्ञप्ति जारी गर्दै कुनै पनि देशमा भ्रमण आएका व्यक्तिलाई कसैले प्रहार गर्नु त्यो निन्दनीय कार्य भएको स्रोतले जानकारी दिएको छ। विभिन्न सहयोग बाँड्ने बहानामा अमेरिकी सेना देशका विभिन्न जिल्लामा पुगिसकेको भन्ने खबर चारैतिर फैलिएपछि विभिन्न एमसिसि विरोधी अभियन्ताहरूले त्यसको पनि खोजी कार्य गर्ने भएका छन्। जहाँ भेट्यो त्यही ढुङ्गा मुढा गरेर लखेट्ने उनीहरूले चेतावनी दिएका छन् र आजैबाट खोजी कार्य सुरु भएको पनि अभियन्ताहरूले जानकारी दिएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले एमसिसीबारे नेपाली जनताले नबुझेको बताएका छन्। एमसिसि जस्तो राम्रो कुरालाई नेपाली जनताले बुझेनन्, यो कारणले गर्दाखेरि देशको अहिले विभिन्न देशमा बदनाम भएको छ, यो नेपाली जनताले देशको बदनाम गरेका छन्, प्रधानमन्त्री शेरबहादुर देउवाको आरोप रहेको छ। नेपाली काङ्ग्रेसका नेता तथा पूर्व अर्थमन्त्री रामशरण महतले गँवारहरूले एमसिसि नबुझेकाले सरकारले दुःख पाएको बताएका छन्।
मिलेनियम च्यालेन्ज
कर्पोरेसन एमसिसीकी उपाध्यक्ष फातिमा सुमारले विभिन्न राजनीतिक दलका शीर्ष नेताहरूसँगको भेटघाटलाई तीव्रता दिएकी छन्। आइतबार मात्रै उपाध्यक्ष फातिमाले लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर र अर्का नेता राजेन्द्र महतोसँग भेटघाट गरेकी हुन्। भेटका क्रममा एमसिसीबारे छलफल भएको जनाइएको छ। यसअघि फातिमाले प्रधानमन्त्री शेरबहादुर देउवा, एमालेका अध्यक्ष केपी ओली, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, जसपाका नेता उपेन्द्र यादव र बाबुराम भट्टराई लगायतका नेताहरूसँग भेटवार्ता गरेकी थिइन्। देउबासँगको भेटपछि उनले एमसिसि र नेपालको आर्थिक रूपान्तरणका सम्भावनाहरूबारे छलफल गरेको ट्विटर मार्फत जानकारी दिएकी थिइन्। एमसिसि कम्प्याक्ट र नेपालको आर्थिक रूपान्तरणका सम्भावनासहित नेपाल अमेरिका सहयोगबारे विचार आदान प्रदान गरेको भन्दै खुसी व्यक्त गरेकी थिइन्। यसैबीच एमसिसि उपाध्यक्ष फातिमा सुमार र अर्थमन्त्री जनार्दन शर्माबीच भेटवार्ता भएको छ। अपराह्न सुमारको टोलीले सिंहदरबारमा अर्थमन्त्री शर्मासँग भेटवार्ता गरेको हो। भेटमा एमसिसीको टोलीले कम्प्याक्टलाई संसदबाट शीघ्र अनुमोदन गरी कार्यान्वयनमा लैजान आग्रह गरेको छ। जवाफमा अर्थमन्त्री शर्माले नेपाल र एमसिसि बीच 2017मा सम्पन्न कम्प्याक्ट सम्झौताका विषयमा राजनीतिक स्तरमा छलफल भइरहेको बताएका थिए। 4 दिने नेपाल भ्रमणमा आएकी अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीकी उपाध्यक्ष फातिमा सुमारको टोली आज फिर्ता हुने भएको छ। गत बिहिबार नेपाल आएको एमसिसि टोलीले नेपालमा रहँदा प्रधानमन्त्री शेरबहादुर देउवासहित प्रमुख प्रतिपक्षी दलका नेताहरूसँग भेटघाट गरेको थियो। सरकारले भने राजनीतिक सहमति जुटाएर सम्झौतालाई कार्यान्वयनमा लैजाने आश्वासन दिएको छ। सत्तारूढ दलभित्रै एमसिसीबारे तीव्र मतभेद रहेकाले अमेरिकी टोलीको भ्रमण उपलब्धिविहीन देखिएको बताइएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले शेरबहादुर देउवा नेतृत्वको 5 दलीय गठबन्धन सरकार तानाशाही बन्दै गएको आरोप लगाएका छन्। आइतबार नयाँ बानेश्वरमा बसेको संसदीय दलको बैठकमा बोल्ने क्रममा ओलीले यस्तो बताएका हुन्। उनले पछिल्लो समय अमेरिकी परियोजना एमसिसि र सरकारको विरोध भइरहेका प्रदर्शनहरूमा दमन भइरहेको भन्दै आक्रोश पोखेका छन्। बोल्नै नहुने कस्तो तानाशाही हो, कस्तो अधिनायकतावाद हो, ओलीले सोधे। सडकमा निस्केर बोल्न पाइँदैन, लाठी हानिहाल्छन्, पक्राउ गरिहाल्छन्, दमनमा उत्रिहाल्छन्।
ओलीले गठबन्धन सरकार र सभामुख अग्नि सापकोटाको रवैया नसच्चिएसम्म संसदमा अवरोध जारी राख्ने बताएका छन्। संसदमा जारी अवरोध कायम राख्नुपर्छ, अवरोध गर्नुपर्छ, पदको दुरुपयोग गर्छ भने गम्भीर प्रश्न उठ्छ उनले भने, त्यसैले संसद अवरोध जारी रहन्छ र जारी राख्नुपर्छ। र सत्तारूढ गठबन्धनको बैठक सकिएको छ। आइतबार बिहान प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको सत्तारूढ गठबन्धनको बैठक बिना निष्कर्ष सकिएको हो। नेपाली कंग्रेसका महामन्त्री पूर्णबहादुर खड्काले मन्त्री परिषद विस्तारको विषयमा केही टुङ्गो नलागेको बताउनु भएको छ। यसैबीच एमसिसीका केही बुँदाहरू सच्याएर एमसिसि जसरी पनि पास गर्नुपर्ने गठबन्धन बैठकले निष्कर्ष निकालेको छ। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटको समय सकियो। मलाई आज्ञा दिनुहोस्। ग्रेटर नेपाल टिभीका न्युज भिडियोहरू हेर्दै गर्नुहोला। नमस्कार।